नमस्ते, म हरि पौडेल। आज म तपाईँहरू सामु एउटा सानो कुराकानी लिएर आएको छु। जस्तो हामी सबैलाई आफ्नो बालबालिकाहरूको बारेमा चिन्ता छ। बालबालिकाहरू असल र सफल हुनको लागि हामीले गर्नुपर्ने सम्पूर्ण कामहरू गरिरहेका हुन्छौँ। विभिन्न तरिकाले उहाँहरूलाई हामीले सपोर्ट गरिरहेका हुन्छौँ र हामी चाहन्छौँ कि हाम्रो बालबालिकाहरूले हाम्रो दुःख अथवा हामीले गरेको मेहनतको अर्थ बुझोस् र आफ्नो जीवनमा चाहिँ त्यसलाई लागू गरोस् भन्ने चाहन्छौँ। तर भइरहेको के छ भन्दा धेरैजसो अहिले बालबालिकाहरूमा चाहिँ विभिन्न खालको कुलतहरूमा लाग्ने र एउटा खालको मितव्ययी जीवनशैली अपनाउन नचाहने र देखासेखीमा लाग्ने र आफ्नो आर्थिक अवस्था के छ त्यो नसोचेर त्योभन्दा बढी खर्चिलो र विभिन्न खालका डिमान्डहरू गर्ने र त्यस्तो डिमान्डहरू पनि तत्काल पुरा नभएमा फेरि विभिन्न खालका हत्कण्डाहरू अपनाउने खालको पनि समस्या देखिएको छ। अब यो सबैको कुराहरूलाई हामीले आजको भोलि सुधार्न नसकौँला, तर हामीले बालबालिकाहरूले गरिरहेका पुरानो गतिविधिहरू अथवा सानैदेखि बालबालिकाहरूलाई हामीले कसरी हुर्काइरहेका छौँ भन्ने कुराले यसमा भर पर्दो रहेछ। र अहिले हामी देख्छौँ कि अहिले लागु औषध दुर्व्यसनीको पनि एउटा चरम अवस्था छ। अहिलेका बालबालिकाहरू एउटा खालको त्यो गलत सङ्गतको कारणले अथवा विभिन्न खालको पारिवारिक रूपमा जुन खालको अट्याचमेन्ट हुन्छ, जुन खालको सम्बन्ध हुन राख्नुपर्ने हो बुवा आमासँग अथवा आफ्नो दादा दिदीहरूसँग, भाइ बहिनीहरूसँग, त्यो खालको एउटा पारिवारिक रूपमा जुन अट्याचमेन्ट छ त्यो बिस्तारै कमजोर हुँदै गएको छ र बालबालिकाहरूको अलिक गलत सङ्गत अथवा तत्कालीन रूपमा उनीहरूलाई आनन्द आउने चिजहरूको खोजी अलिक तीव्र गतिमा भइरहेको हामी देख्न सक्छौँ। अब तत्कालै उनीहरूलाई रिजल्ट चाहिन्छ। जस्तो हामीले सामाजिक सञ्जालहरू दुनियाँ हेर्छौँ नि त, यसमा पनि एकदम चाँडो चाँडो हामीलाई अलि बेरसम्म हामी गरेर हेर्न, अलि बेर मन्थन गर्ने कुराहरू हामीलाई चासो छैन। तत्कालै आउने चाहिँ जुन चटपटा कुराहरू छ त्यो कुराहरूमा चाहिँ हाम्रो पनि जति चासो छ, त्यो खानेकुरामा पनि तपाईँको तत्कालै चाहिँ मिठो चाहियो होइन, जिब्रोको लागि तत्काल स्वादिलो चिजहरू चाहियो। अनि हेर्ने कुरा पनि चाँडो चाँडो एक्सन चाहियो। यो फ्री फायरहरू होइन, पब्जीहरू भने जस्तो गेमहरू होइन, भनेको मतलब अलि हिंसक खालको वातावरण, अलिक तत्कालै चाहिँ रिजल्ट खोज्ने खालको वातावरण चाहिँ अहिलेको पुस्ताले चाहिँ त्यो सानैदेखि फेस गरिरहेको छ। र मैले आज भन्न खोजेको कुरा चाहिँ के भने जस्तो बालबालिकाहरूलाई हामी सानैदेखि मितव्ययी कसरी बनाउन सक्छौँ त भन्ने कुरा चाहिँ हामीले सोच्नै पर्छ। अब मितव्ययी जीवनशैली बनाउने कुरामा सबभन्दा पहिलो कुरा चाहिँ के भने हामीले आफूले गरिरहेका कामहरूमा बालबालिकाहरूलाई सहभागी बनाउनु पर्यो कि हामीले गरेका कामहरूमा बालबालिकाहरूले प्रत्यक्ष रूपमा अनुभूति गर्ने, दैनिक रूपमा तपाईँहरूलाई सहयोग गर्ने, कर्साबारीको काम होस् या खेतीबारीको काम होस् अथवा थोरै भए पनि केही उत्पादन गरौँ, थोरै भए पनि आत्मनिर्भर बनौँ, हामी आत्मनिर्भर बनेपछि धेरै कुराहरू ठिक हुन्छ भन्ने कुराको चाहिँ बोध बच्चाहरूमा भयो भने चाहिँ त्यस्तो बच्चाहरू चाहिँ बिग्रिने चान्स कम हुन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको हामी दैनिक रूपमा हामी बच्चाहरूलाई विद्यालय जाँदाखेरि के टिफिन दिन्छौँ त? अब पैसा दिने बानी लाग्यो भने त पैसाले जे पनि आउँछ नि है। अनि त्यो पैसालाई चाहिँ हामीले पैसा नदिएर आफूले घरमा केही कुराहरू बनाएर अर्ग्यानिक पनि हुने भयो, स्वस्थकर पनि हुने भयो, अथवा हामीले किनेर ल्याएका चिजहरूलाई पनि हामीले अलिकति त्यसलाई स्वस्थकर बनाएर बच्चाहरूलाई टिफिनमा राखिदिने गऱ्यौँ बानी, त्यस्तो बानी बसाल्यो भने चाहिँ बालबालिकाहरूको स्वास्थ्य पनि ठिक हुने भयो र बच्चाहरूलाई चाहिँ कुलतमा लाग्न सक्ने, अब भनौँ न विभिन्न खालका चाहिँ सामग्रीहरू किन्न सक्ने, त्योबाट पनि हामी मुक्त हुन सक्छौँ। भनेको मतलब आर्थिक रूपमा पनि एउटा हामीले कन्ट्रोल चाहिँ राख्नुपर्ने हुँदैछ। अर्को कुरा चाहिँ आर्थिक सँगसँगै अब हामीले खानेकुरामा पनि उनीहरूको चाहिँ बच्चाहरूलाई पौष्टिक रूपमा पुगेको छ कि छैन, उनीहरूको शारीरिक र मानसिक विकासको लागि आवश्यक पर्ने कुराहरू चाहिँ हामीले उनीहरूको खाद्य सामग्रीमा छ कि छैन, त्यतातिर बरु हामीले ध्यान दिनु जरुरी छ। हामीले तत्कालै बच्चालाई माग्यो भनेर 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ दिने होइन कि बरु बच्चाको लागि उनीहरूको स्वस्थकर जीवनको लागि चाहिँ आवश्यक पर्ने चिजहरू चाहिँ हामीले उपलब्ध गराउन सकेका छौँ कि छैनौँ भन्ने कुराको लागि चाहिँ हामीले त्योतर्फ चाहिँ ध्यान दिनु जरुरी छ। अर्को बच्चाहरूलाई विद्यालयमा अथवा परिवारमा पनि सङ्कट कति बेला आउँछ भने जब उनीहरूसँग राम्रोसँग कम्युनिकेसन हुन पाउँदैन क्या, अनि त्यो इमोसनल जुन खालको क्राइसिस, त्यो ट्रबल जुन आउँछ, अवस्था आउँछ, त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने प्रत्येक दिन बच्चाहरूसँग बोल्ने, आज के सिक्नुभयो स्कुलमा, के के नयाँ कुरा सिक्नुभयो, के के कुरा चाहिँ हामीले के के कमजोरी भयो अथवा होइन के समस्या छ कि तिमीलाई भन्ने खालको तरिकाले बच्चाहरूसँग कम्युनिकेट गर्नुभयो भने चाहिँ बच्चाहरू गलत बाटोमा लाग्ने चान्स चाहिँ अलिक कमी हुन्छ। र विद्यालयमा बच्चाहरू जाँदै गर्दाखेरि चाहिँ उनीहरूले अब प्रत्येक दिन गृह कार्यहरू गरेका छन् कि छैनन् त्यो जाँच्नु पर्यो। अब तपाईँहरूलाई पढेर त्यसको उत्तर लेख्न आउँदैन भने पनि ठिक छ, तर कमसेकम गरेको कापी भरेको त हेर्न सक्नुहुन्छ, अक्षर सुन्दर अक्षर लेखेको त हेर्न सक्नुहुन्छ। त्यो कुराहरू गरिदिनु भयो भने चाहिँ बच्चाहरू कन्फिडेन्टली स्कुल जान्छ। अर्को कुरा चाहिँ बच्चाहरूको सरसफाइको कुरामा पनि उसले आत्मग्लानि महसुस नगरोस्, नङ काटेको छ कि छैन, ब्रस गरेको छ कि छैन, साना बच्चाहरू छ भने कपालहरू उसले कति मिलाएको छ कि छैन, ड्रेसहरू सरसफाइ गरिदिनु भएको छ कि छैन अथवा गर्न लगाउनु भएको छ कि छैन, आफ्नो विद्यालयबाट आउन साथ आफ्नो सामग्रीहरू सही सही ठाउँमा राख्ने र भोलिपल्ट विद्यालय जाँदा गर्दा ठ्याक्क आफ्नो सामानहरू खुला बच्चा तयार भएर आउनुहोस् त ल, म अनि खाना तयार पार्छु भने जस्तो उहाँहरूलाई चाहिँ आफै तयारी हुने अवस्था सिर्जना गरिदिनु भयो भने बच्चाहरू चाहिँ त्यो कन्फिडेन्स गेन गर्छ, त्यो आत्मविश्वास गेन गर्छ र विद्यालय जाँदा गर्दा ऊ खुसी साथ जान्छ क्या। अनि उसले गृह कार्य नै गरेको छैन भनेपछि अनि विद्यालय जाँदैन, अथवा विद्यालयमा टिचरहरूले केही कुरा लिन पठाउनु भयो होला सामग्री, जस्तो मानौँ जियोमेट्री बक्सहरू भनौँ, पेन्सिल अथवा एक्स्ट्रा कुराहरू जे जे क्रेयन्सहरू, रङ्गाउने चिजहरू यस्तो लिन पठाउनु भएको छ भने त्यो कुरा बच्चाहरूले घरमा आएर भन्न नसकेको पो हो कि, अथवा त्यसको लागि दिएको पैसा अन्यत्र खर्च गरेको हो कि, त्यो भएर बच्चाहरूलाई पैसा दिएर मात्र खुसी बनाउनुभन्दा उनीहरूलाई आवश्यक पर्ने चिजहरू चाहिँ हामीले अझ बल्कमै किनेर राखिदिउँ, अलिक धेरै नै किनेर राखिदिउँ, त्यसले गर्दा हामीलाई सहुलियत पनि हुन्छ। र त्यसरी चाहिँ हामी मितव्ययी तरिकाले चाहिँ जीवन पनि व्यतीत हुने र बच्चाहरूले पनि त्यो पैसाको अर्थ पनि बुझ्ने क्या, हेर्नु तपाईँको पढाइको लागि यति खर्च भइरहेछ अथवा यस्तो यस्तो भन्ने कुरा चाहिँ बच्चाहरूले चाहिँ त्यो बोध गऱ्यो भने राम्रो हुन्छ। र अर्को कुरा चाहिँ घरमै केही न केही कुरा हामी उत्पादन पनि गर्न सक्छौँ, जस्तो मानौँ आफूसँग एक्स्ट्रा भएको चिजहरू चाहिँ हामी यसरी बेच्नुपर्छ, थोरै भए पनि हामीले आर्थिक रूपमा योबाट चाहिँ के अरे थोरै भए पनि चाहिँ उत्पादन गर्न सक्छौँ भन्ने कुराको चाहिँ बोध बच्चाहरूलाई गराउन सक्नुभयो भने चाहिँ अनि बच्चाहरूले बिस्तारै त्यो कुराहरू चाहिँ आफ्नो जीवनमा लागू गर्नुहुन्छ र पैसा कमाउन is really hard होइन, टफ छ भन्ने कुरा चाहिँ उनीहरूले बोध गर्नुहुन्छ। र पैसा केही पनि होइन मात्र भन्ने सिकाउनु पनि हुँदैन बच्चाहरूलाई, र पैसा नै सब थोक हो भन्ने पनि सिकाउनु हुँदैन क्या। अहिलेको बच्चाहरूले चाहिँ नपढ्नुको अथवा पढाइतिर चासो नराख्नुको कारण चाहिँ के पनि हो भने हामीले पढ्नमा चाहिँ ए नपढाए पनि त भएको छ भन्ने टाइपको जुन समाजको संस्कृति जुन विकास भएको छ नि, त्यो पुँजीवादी कल्चर एउटा खालको कि मनी is everything भनेर पैसा नै सब थोक हो भन्ने भएपछि त बच्चाहरूले ए पैसा चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने कुरा सिक्छन्। तपाईँहरूलाई त्यस्तो लाग्छ भने पनि त्यो बच्चाहरूलाई त्यो भन्नु भएन क्या, तपाईँ बच्चाहरू भोलि फेरि तपाईँहरूले सम्हाल्न नसक्ने गरी बिग्रिने त्यो चान्स हुन्छ। त्यो पढाइको कुरामा पढाइको महत्त्व छ, यतिसम्म पढ्नुहोस्, मिहिनेत गर्नुहोस्, त्यसपछि चाहिँ तपाईँहरू आफ्नो चाहेको विषय चाहिँ कामहरू गर्न सक्नुहुन्छ भन्ने खालको कुरा पनि हामीले गर्न सक्छौँ। अनि अब हामीले बच्चाहरूलाई बिहानै उठेर होइन हामीले जुन गर्ने सरसफाइका कुराहरू छ यी सबै कुराहरूमा पनि बच्चाहरूलाई प्रत्यक्ष रूपमा आफै सहभागी बनाउने र उहाँहरूलाई पनि एउटा संस्कारको रूपमा चाहिँ विकास गरेर अनि प्रत्येक दिन ल बिहानको बत्ती बाल्ने काम चाहिँ मेरो हो है अथवा बिहान कलश राख्ने काम चाहिँ मेरो हो है भन्ने बच्चाहरूले चाहिँ त्यो जानकारी चाहिँ गराउनु जरुरी छ। अनि त्यो बच्चाहरू भनौँ न अब एउटा आफ्नो संस्कार अनुसार आफ्नो संस्कृति अनुसार के के गर्ने हो भन्ने कुरा उसलाई टाइम टेबलको लागि त्यो फिक्स हुन्छ। त्यसपछि उसले ल यति बजीदेखि तपाईँ यति पढ्ने हो भनेर टाइम टेबलहरू बनाइदिनुहोस् र बच्चाहरूलाई त्यो कुराहरू पुरा गरेको नगरेको त्यो टाइम टेबल फलो गरे नगरेको अपडेट लिनुहोस्, विद्यालयमा उसको शिक्षकसँग प्रत्यक्ष सम्पर्कमा रहनुहोस्। यस्तो कुरो भयो भने बच्चाहरूको कुनै खालको अलि फरक खालको व्यवहारहरू देखायो भने पनि तत्कालै चाहिँ हामी त्यसलाई उपचार गर्न सक्छौँ। र बालबालिका जहिले पनि प्रशंसाको भोको हुन्छ क्या। अनि तपाईँहरू बच्चाहरूलाई ल कति राम्रो अक्षर लेखेको ल होइन you're getting better, अब राम्रो गर्दै हुनुहुन्छ र अक्षर सुधार भएको छ, यस्तो कुरा सुधार भएको छ, ल यति कुरा जान्नुभएछ, एउटा राम्रो कुराहरू भन्नु भने उसका राम्रा कुराहरूलाई चाहिँ हामीले अरूसँग पनि प्रचार प्रसार गरौँ र राम्रो कुरा छ भने उसैसँग चाहिँ तिम्रो यो यो कुरा चाहिँ राम्रो भएको छैन बाबु नानी होइन, यो कुरा चाहिँ सुधार्नुपर्छ भनेर बच्चाहरूलाई हामीले यसो गर्न सक्यौँ भने चाहिँ समग्रमा हाम्रो बालबालिकाहरूलाई हामीले सुधार्न हाम्रो इच्छा छ। तपाईँको बच्चा त्यो बच्चा जन्मिँदा पनि हामीलाई त्यत्तिकै खुसी थियो जति बेला अहिले हामीले ह्याप्पी बर्थडे भनेर दुनियाँ सेलिब्रेट गर्छौँ, नयाँ नयाँ बच्चा जन्मिँदाखेरि जुन खालको खुसी हुन्छौँ नि, त्यो तपाईँ बच्चाहरूलाई यो बोध गराउनुहोस् कि तपाईँ जन्मिँदा पनि हामी त्यत्तिकै खुसी भएका हौँ, तपाईँ पनि हाम्रो लागि त्यत्तिकै अथवा तिमी पनि अब हाम्रो लागि त्यत्तिकै स्पेसल चाइल्ड हौ, तिम्रो लागि पनि हामी सबै कुराहरू खुसी, हामी चाहिँ तिम्रो लागि हामी सबै कुरा पुरा गर्न सक्छौँ, प्रयत्न गर्छौँ, तर तिमीले पनि हामीलाई साथ दिनु पर्यो, तिमी चाहिँ हाम्रो लागि आधार हौ, तिमीले हामीले भनेको कुरा तिमीले मान्नु पर्यो, तिमीले भनेको हामीले मान्नु पर्यो टाइपको एउटा खालको पारिवारिक एउटा सहज वातावरण बनाउन सक्यौँ भने चाहिँ अनि बालबालिकाहरू बिग्रने, गलत सङ्गतमा लाग्ने, विभिन्न खालको ड्रग एडिक्टहरू हुने, त्यो बाहिरको सङ्गतमै गर्न जान चाहिँ कम नै हुन्छ। त्यो मैले देखेको अनुभव कारणले म तपाईँहरूलाई सेयर गरेँ। सुनिदिनु भयो, तपाईँलाई हार्दिक धन्यवाद। Thank you.